हल एलरोडको प्रसिद्ध पुस्तक छ जसको नाम छ मिरेकल मर्निङ। पुस्तकको नामबाटै प्रष्ट हुन्छ, यो बिहानीको बारेमा लेखिएको किताब हो। यो किताबले, यसलाई नेपालीमा उल्था गर्दाखेरि अद्भुत बिहानी भन्न सक्छौँ हामी। यो किताबले हरेक दिन हामी बिहान जतिखेर उठ्छौँ, बिहानको समयलाई चाहिँ आफ्नो जीवनको सबैभन्दा उर्वर शक्तिको रूपमा कसरी प्रयोग गर्ने भन्ने बारेमा सिकाउँछ। यो पुस्तकबाट मैले 6वटा धेरै नै महत्त्वपूर्ण बुँदाहरू आजको यो छोटो भिडियोमा छलफल गर्नेछु। चमत्कारिक अर्थात् अद्भुत बिहानी बनाउनको निमित्त हामीले बिहान के गर्नुपर्छ त भन्ने बारेमा सबैभन्दा महत्त्वपूर्ण 6वटा बुँदा मध्ये पहिलो बुँदा हो, बिहान हामी जब उठ्छौँ, उठ्ने बित्तिकै गर्नुपर्ने सबभन्दा पहिलो काम भनेको शान्त भएर बस्ने। अब यो शान्त भएर बस्ने भनेको के हो त भनेदेखि शारीरिक कामहरू या फिजिकल वर्कहरू गर्दै नगरिकन शान्त रूपमा बस्ने र मानसिक रूपमा पनि कुनै पनि चिन्तन, सकारात्मक या नकारात्मक, विचार मुक्त भएर कुनै पनि विचार नगरिकन बस्ने अवस्थालाई साइलेन्स भनेको हो। अब यो शारीरिक रूपमा त मान्छे चुप लागेर बस्न सक्छ, अल्छी भएर पनि शान्त भएर बस्न सक्छ, तर सबैभन्दा महत्त्वपूर्ण कुरा यो पहिलो काम, पहिलो बुँदाले भन्न खोजेको के हो त भने हाम्रो दिमागमा चाहिँ जसरी मन भड्किरहन्छ, दिमागमा अनेक खालका सकारात्मक, नकारात्मक र न्युट्रल खालका विचारहरू आइरहन्छन्, ती कुनै पनि विचारहरू दिमागमा आउन नदिएर मनलाई स्थिर राखेर बस्न सक्नु भनेको शान्त भएर बस भनेको यो पहिलो कुरा हो। अब यसलाई हामीले ध्यानको रूपमा पनि प्रयोग गर्न सक्छौँ, मेडिटेसन गरेर हाम्रो मनलाई एकाग्र बनाउन सक्छौँ या अरू कुनै पनि माध्यमबाट जसरी मन एकाग्र हुन्छ, शान्त हुन्छ शारीरिक र मानसिक रूपमा, त्यसरी हामी शान्त भएर बस्नुपर्छ। बिहानको सबभन्दा पहिलो र सबभन्दा महत्त्वपूर्ण कर्म भनेको यो हो। त्यसपछि दोस्रो कुरा भनेको जीवनमा सकारात्मक, नकारात्मक र अरू किसिमका विभिन्न सन्दर्भहरू हुन्छन्, कुराहरू हुन्छन् र सूचनाहरू हुन्छन्। तर बिहान उठेर हामीले शान्त भएर बसिसके पछाडि जब हाम्रो विचार चल्न थाल्छ, अब त्यसपछि गर्नुपर्ने विचार भनेको सकारात्मक आत्मसुझाव दिने, आफूसँग सम्बन्धित सकारात्मक कुराहरू, आफू जे चाहन्छ मान्छे, शारीरिक रूपमा कस्तो स्वास्थ्य चाहन्छ, मानसिक रूपमा कस्तो स्वास्थ्य चाहन्छ, आर्थिक रूपमा कस्तो उन्नति चाहन्छ, शैक्षिक रूपमा कस्तो किसिमको विद्वता चाहन्छ, ती सबै कुराका सकारात्मक पक्षहरू, आफ्ना सकारात्मक कुराहरूलाई मनमा नै दोहोऱ्याउने, यानि कि आत्मसुझाव, जसलाई हामीले अटो सजेसन पनि भन्न सक्छौँ, अटो सजेसन गर्ने, यो चाहिँ दोस्रो काम हो बिहान उठिसके पछाडि। अब तेस्रो बुँदामा अब आफ्नो भविष्यको कुनै पनि चिज प्राप्त गर्न जो चाहन्छ मानिस, जुनसुकै चिज पनि, शैक्षिक चिज होस् या आर्थिक चिज होस् या भौतिक चिज होस् या अरू कुनै चिज होस्, त्यो चिजको चाहिँ चित्रमा, इमेजमा चाहिँ कल्पना गर्ने, सुखद कल्पना गर्ने। फर इक्जाम्पल, कुनै मानिसको चाहना एउटा सुन्दर घर प्राप्त गर्ने छ भनेदेखि उसले त्यो घरको चित्र, जस्तो घर ऊ आफूसँग भएको हेर्न चाहन्छ, त्यसको इमेजिनेसन गर्न सक्छ, कल्पना गर्न सक्छ र त्यो चाहिँ चित्रमा चाहिँ कल्पना गर्नुपर्ने हुन्छ। यो तेस्रो बिहान नगरी नहुने महत्त्वपूर्ण कदम हो, काम हो। र चौथो चाहिँ शारीरिक व्यायाम। जब हाम्रो शरीर चाहिँ तन्दुरुस्त हुँदैन, हामी मानसिक रूपमा तन्दुरुस्त हुन सक्दैनौँ। हाम्रो बुद्धि र मानसिकता चाहिँ तन्दुरुस्त नभइकन हाम्रा हरेक कामहरू प्रभावित हुन्छन्। त्यसो भएको हुनाले शारीरिक व्यायाम अचेल धेरै जस्तो कामहरू चाहिँ बसेर गर्नुपर्ने भएको हुनाले सहरमा र बसेर काम गर्ने जुनसुकै ठाउँका मान्छेहरूले पनि शारीरिक व्यायाम कम्तीमा पनि 30 मिनट्स, 20 देखि 30 मिनट्स चाहिँ, 20 देखि 30 मिनट चाहिँ गर्नै पर्ने हुन्छ र बिहान नगरी नहुने चौथो काम भनेको शारीरिक व्यायाम हो भनेर भन्छ। अब पाँचौँ नम्बरमा चाहिँ कुनै पनि नयाँ कुराहरू पढ्ने, त्यो भनेको आफ्नो विषयसँग सम्बन्धित नौलो कुरा आफूलाई रिन्यू गर्नको निमित्त, पुनर्ताजगी गर्नको निमित्त, गरिरहेको कामलाई चाहिँ राम्ररी गर्नको निमित्त र आफैलाई उन्नत बनाउनको निमित्त आफ्नो क्षेत्रमा के नयाँ चिजहरू हुँदैछन् ती कुराहरूको बारेमा चाहिँ अध्ययन गर्नुपर्छ हरेक बिहान। र त्यसपछि अन्तिम बुँदा भनेको स्वमूल्याङ्कन गर्दै भावी योजना लेख्ने या अरू जुन कुनै चिज आफ्नो मगजमा भएको, आफ्नो दिमागमा आएको, हामीलाई कथा लेख्न मन लाग्न सक्छ, कविता मार्फत हामी प्रस्फुटन हुन सक्छौँ, आफ्नो भविष्यको कुनै पनि योजना, शैक्षिक, आर्थिक, सामाजिक, राजनीतिक जुनसुकै क्षेत्रको पनि आफ्नो योजना चाहिँ लेख्न सक्छौँ या साहित्य लेख्न सक्छौँ। यो चाहिँ स्वमूल्याङ्कन आफैतिर फर्केर आफ्नो मूल्याङ्कन सहितको, किनभने मान्छेले जुनसुकै चिज लेखे पनि त्यसले त आफ्नो मेन्टालिटी बोल्ने हो, आफ्नो मानसिकता बोल्ने हो, कविता मार्फत, कथा मार्फत, भावी योजना मार्फत जस्तो आफ्नो विचार हुन्छ त्यसै खालको योजना आउँछ। त्यसकारण स्वमूल्याङ्कन गर्दै आफ्नो योजनाका बारेमा र आफूसँग भएका भित्र उकुसमुकुस गरेका या आफ्नो दिमागमा क्रिएट भएका चिजहरूलाई लेखनीको रूपमा चाहिँ अगाडि ल्याउनुपर्छ भनेर भन्छ। बिहान कम्तीमा 1 घन्टादेखि 2 घन्टाको समयलाई हामीले यी कर्महरू गरेर सदुपयोग गर्न सक्यौँ भने हाम्रो बिहानी चाहिँ अद्भुत हुन्छ भन्ने लेखकको विश्वास छ। अब यसलाई आफ्नो जीवनमा परिणाम ल्याउनको निमित्त त प्रयोग गरेर हेर्नुपर्छ। कुनै पनि सिद्धान्त, कुनै पनि विचार ठिक या गलत त्यत्तिकै प्रयोग नगरी भन्न सकिन्न। कुनै एउटा मान्छेको जीवनमा ठिक देखिएको चिज अर्को मानिसको जीवनमा बेठिक देखिन पनि सक्छ। त्यसैले यो अद्भुत बिहानी पुस्तकले जे जे सुझावहरू दिएको छ ती चिजहरूले हामीमा परिवर्तन ल्याउन सक्छ कि सक्दैन, यसले सकारात्मक या अद्भुत बिहानी बनाउन सक्छ कि सक्दैन। किनभने अद्भुत बिहानी हाम्रो नेपालीमा एउटा उखान पनि छ, बिहानी जसको ठिक हुन्छ, बिहानीले चाहिँ दिनको झल्को दिन्छ भने जस्तो बिहानी ठिक भयो भने त डे पनि ठिक हुन्छ, डे ठिक भयो भने त महिना ठिक होला, वर्ष ठिक होला र समग्र जीवन ठिक होला। त्यसो भएको हुनाले बिहानलाई चाहिँ हामीले अद्भुत बनाउन सक्यो, सुखद बनाउन सक्यो, राम्रो बनाउन सक्यो र इनर्जेटिक बनाउन सक्यो भने हाम्रो समग्र जीवन सुखद हुन्छ र राम्रो हुन्छ भन्ने लेखकको ठम्याइ छ। यसलाई यहाँहरूले प्रयोग गरेर आफ्नो जीवनमा उतार्नुपर्ने हुन्छ।